सम्बन्धित कार्यालयले यो तयारी नगरिकन टेन्डर लागू गर्यो भने सम्बन्धित कार्यालयले पनि कारवाही गर्नुपर्छ भनेर लेखिएको छ। तर तपाईँहरूले कहिले सुन्नुभएको छ कुनै कर्मचारीलाई तयारी बिनाको चाहिँ टेन्डर गरेको कारणले कारवाही हो कहीँ सुन्नुभएको छ? अब पत्रकार साथीहरूको यहाँ ध्यान दिन म दिन अनुरोध गर्न चाहन्छु। अब यो प्रिपेरेसन सबै काम सिकेपछि बल्ल हामी चाहिँ प्रोक्योरमेन्टको कुरा आउँछ र त्यो टेन्डर चाहिँ कल हुन्छ। टेन्डर निकाल्नको लागि चाहिँ नेपाल सरकारले नोटिस निकाल्छ। त्यो नोटिस निकालेपछि बल्ल हामी सिनमा आउँछौँ कि अब त्यो टेन्डर निक्लेछ भनेर हामी चाहिँ साइट हेरेर टेन्डर हाल्ने काम गर्छौँ र त्यो टेन्डर हामीलाई जसले बिलो हाल्छ उसलाई चाहिँ अर्डर गर्ने नेपाल सरकार चलाउँछ। यहीँबाट मात्रै हामी चाहिँ पिक्चरमा आउँछौँ र यो आइसकेपछि हामी काम गर्न थाल्छौँ। एक्जिक्युसन पार्टमा हाम्रो सम्पूर्ण काम हाम्रो हुन्छ। त्यसमा कन्सल्टेन्टले सुपरभिजन, क्वालिटी कन्ट्रोल काम गर्छ भनेदेखि क्लाइन्टले चाहिँ अरू चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको कामहरू गर्नुपर्ने हुन्छ। तर त्यहाँ पनि हामी चाहिँ धेरै समस्याहरू छन्, त्यो अहिले हामी कुरा गरौँ र क्लोजिङ कुरा जान्छ। त्यो प्रोजेक्ट सिद्धिएपछि हामीले डिएलपी सिद्ध हुन्छ र त्यो चाहिँ हामीले हस्तान्तरण गर्छौँ र प्रोजेक्ट चाहिँ यसरी क्लोजिङ हुन्छ। यो चाहिँ प्रोजेक्ट लाइफ साइकल हो। र मेरो स्टेक होल्डरको मिन तपाईँहरूलाई भने अब हामी कहाँ क्लाइन्ट, कन्सल्टेन्ट र इन्जिनियर हुन्छ। यसमा चाहिँ सुरुमा क्लाइन्ट र इन्जिनियर मिलेर चाहिँ प्रोजेक्टहरूको चाहिँ प्रिपेरेसन गर्ने काम गर्छ र त्यो भइसकेपछि नेपाल सरकार र जो क्लाइन्ट हो अब त्यहाँ प्राइभेट सेक्टर पनि हुनसक्छ, उसले चाहिँ टेन्डर कल गर्छ, त्यहाँबाट चाहिँ कन्ट्र्याक्टर सिनमा आउँछ र त्यहाँबाट एक्जिक्युसनमा हुँदाखेरि चाहिँ स्पेसली कन्ट्र्याक्टर कन्सल्टेन्ट बिचमा गरे हुन्छ। तर यो एउटा कुरा के हुन्छ भनेदेखि सबै प्रोजेक्टहरूमा चाहिँ यो तिनवटा पार्टी रहन सक्छ। नेपाल सरकारले कहिलेकाहीँ आफै कन्सल्टेन्टको काम पनि गर्ने हुन्छ, त्यो बेलामा चाहिँ कन्सल्टेन्ट र क्लाइन्टको काम नेपाल सरकारले गरिरहेको अवस्था हुन्छ। अब बजेटको विषयमा यहाँहरूले डिटेलमा कुरा सुन्नुभएको छ। म एउटा मात्रै के भन्न चाहन्छु भन्दाखेरि मोटामोटी चाहिँ हाम्रो चाहिँ भनौँ 18 खरब 60 अरबको चाहिँ हाम्रो प्रोजेक्टमा करेन्ट एक्सपेन्डिचर जुन चाहिँ 60% भन्दा बढी चाहिँ खर्च हुँदो रहेछ। 11 खरब जति चाहिँ हाम्रो चाहिँ रेगुलर हाम्रो तलब सलब यताउतिमा यो करेन्ट एक्सपेन्डिचर भन्नाले चालु खर्च हुन्छ भनेदेखि बाँकी रहेको 3 खरब 50 अरब जति चाहिँ कन्स्ट्रक्सनमा अहिले चाहिँ यो बजेट हुन्छ, यो नेपाल सरकारको हालको बजेट हो। लेस देन 20% अफ बजेट चाहिँ हाम्रो चाहिँ खर्च हुन्छ। त त्यसमा पनि हामी कन्ट्र्याक्टले काम गर्ने भनेको यसको 65% जति हामी खर्च गर्छौँ, बाँकी ल्यान्ड एक्विजिसनमा हुन सक्ला, तपाईँको चाहिँ कन्सल्टेन्टको खर्चहरू हुन सक्ला। त्यसले गर्दाखेरि करिब करिब 2 खर्ब रुपियाँ चाहिँ हामी निर्माण व्यवसायीहरूले खर्च गर्ने रकम हुन्छ यदि नेपाल सरकारले यो ल्याएको बजेट चाहिँ खर्च गर्ने हो भनेदेखि। अब लोनमा हेर्दाखेरि चाहिँ करिब करिब 20%को हाराहारी 3 खरब 70 अरब चाहिँ तपाईँको चाहिँ ऋण र ब्याज तिर्नलाई हामी खर्च गर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि चाहिँ अघि नेपाल सरकारले भन्नुभएको जस्तो गरेर हाम्रो यो बजेट चाहिँ एकदमै न्यून अवस्थामा छ, हामीले गर्नुपर्ने खर्च। अब च्यालेन्जहरूको विषयमा हाम्रो भन्दाखेरि चाहिँ अब तपाईँहरूले पनि भन्नुहुन्छ काम गर्ने गरी बिलो हाल्ने अनि काम नगर्ने भनेर तपाईँहरूले हामीलाई आरोप लाग्छ, त्यो एकदम सत्य हो। किन बिलो हालियो, किन बिलो हाल्नु पऱ्यो भन्ने कुरो तपाईँहरूलाई हामी जानकारी गराउन आवश्यक छ। त्यो हामी चाहिँ कुरा गर्छौँ। हामी एकदमै चाहिँ बिलोमा हाल्छौँ, सबभन्दा बिलो जसले हाल्छ त्योभन्दा बिलो हाल्नुपर्छ भन्ने मानसिकता राखेर हामी गर्छौँ। यो अब रेस्ट टु the bottom भन्ने त्यो हिसाबले हामी चाहिँ हाल्ने गरेका हुन्छौँ। त्यो एउटा हाम्रो गल्ती हो, त्यो म यहाँ आउँछ। अब किन हामी यसरी हाल्छौँ भन्दाखेरि हाम्रा क्राइटेरियाहरू यस्ता छन्, यस्ता बनाइएको छ कि हामीले हरेक वर्ष काम गरेनौँ भनेदेखि हामी चाहिँ मार्केटमा बस्न सक्दैनौँ। टर्नओभरहरू यति हाई मागेको हुन्छन्, त्यो टर्नओभर फुलफिल गर्न हामी चाहिँ बिलो भएर काम हाल्नै पर्ने अवस्था छ। सिमिलर नेचर भनेर चाहिँ उस्तै प्रकृतिको चाहिँ काम गरेको अनुभवको कुरा गर्दाखेरि 80% माग्ने चलन छ। त्यसले गर्दा हामी त्यो चाहिँ मिल्नको लागि हामी चाहिँ अलिकति ठुलो ठेक्कामा जसरी काम बाहिर चाहिँ अर्कोचोटि क्वालिफाई हुनलाई हामी गर्ने हुन्छौँ। मार्केटमा बसिरहन, टिकिरहनलाई हाम्रो साथीहरू हाल्नुपर्ने बाध्यता छ। यसमा डिमान्ड सप्लाई कुरा पनि आउँछ, किनभने काम धेरै कम आउने र हामी निर्माण व्यवसायीहरू धेरै हुने। र अहिले त हरेक गाउँपालिका लेभलमा चाहिँ निर्माण व्यवसाय दर्ता गर्न पाउने भइसकेपछि त मलाई लाग्छ हरेक दिन चाहिँ दुई चारवटा निर्माण कम्पनी दर्ता हुन्छ र अहिले चाहिँ 22,000 प्लस भइसकेको छ र 754वटा चाहिँ निर्माण के स्थानीय निकायबाट हरेकले चाहिँ त्यहाँ चाहिँ डी क्लास फर्म दर्ता गर्न पाउने र जसले पनि गर्न पाउने, नेपाली नागरिक 18 वर्ष पुगेको नेपाली नागरिक जसले पनि फर्म दर्ता गर्न पाउने, यो खालको फ्लेक्सिबिलिटी नेपाल सरकारले राखेको कारणले गर्दाखेरि कन्स्ट्रक्सन इन्डस्ट्रीमा यति बाढी आयो कन्ट्र्याक्टरको, चिया पसले पनि कन्ट्र्याक्टर, कपडा पसले पनि कन्ट्र्याक्टर, टिचर पनि कन्ट्र्याक्टर, त्यो खालको हो। र अहिले 754वटा लोकल गाउँपालिकाहरूमा चाहिँ समस्या के हो भने आफ्नो भतिजा, आफ्नो सालो सबैलाई चाहिँ फर्म दर्ता गर्न आउने र स्थानीय निकायमा आएको रकम 2 करोडसम्म सिधै ठेक्का हाल्न पाउने जुन नेपाल सरकारको नियम छ, त्यो हामीले पनि माग गरेका थियौँ। तर अहिले आएर त्यो मिसयुज भइरहेछ कि आउने बित्तिकै आज फर्म दर्ता गर्ने, 10 हजार 20 हजार खर्च गरेर गाउँपालिकामा फर्म दर्ता गर्ने र भोलिपल्ट तपाईँको चाहिँ 2 करोड ठेक्का हाल्ने, कतिमा हाल्ने भन्दाखेरि 50% 60% बिलो हालिदिने र त्यो काम नगरेर भागिदिने, त्यो खालको समस्या भएर र नयाँ नयाँ जोगी आउने हरेकपल्ट त्यो भएको यो समस्या चाहिँ ठुलो समस्या छ। यो पत्रकार साथीहरूले कुरा उठाउनु पर्ने र हामीले पनि यो कुरा त राखिराखेका छौँ। तर हामीले राख्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूले आफ्नो फाइदाको लागि, यिनीहरूले आफ्नो मिलेर खानको लागि, यिनीहरू आफू चाहिँ फाइदा खानको लागि मात्रै कुरा गर्यो भन्ने खालको कुरा हुने भने पत्रकार साथीहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि कन्स्ट्रक्सन इन्डस्ट्री जो चाहिँ टेक्निकल विषय हो, अति महत्त्वपूर्ण कुरा हो। त्यस्तो विषयमा चाहिँ जो पाए त्यसलाई फर्म दर्ता गरेर दिने र दर्ता गरेको भोलिपल्ट 2 करोड ठेक्का हाल्न पाउने र जति बिलो हाल्यो भने उसले चाहिँ काम पाउने जुन परम्परा छ त्यसलाई चाहिँ हामीले तोड्नुपर्ने अवस्था छ। अब यी सरले चाहिँ नेपाल सरले भन्नुभयो मूल्य वृद्धि नेपाल सरकारको को त चाहिँ अधीनमा छैन भनेदेखि हामीले के गर्न सक्छौँ होला र? रसिया र युक्रेनको वार भयो, 80 रुपियाँको डिजल 180 पुग्यो, त्यसमा नेपाल सरकारले केही पनि सम्बोधन गर्दैन। अनि के सबै नेपाली कन्ट्र्याक्टरहरूको चाहिँ घरखेत बेचेर चाहिँ नेपालको विकास गर्न खोजेको हो र? त्यो त होइन होला। त्यसो गर्न थाल्यो भने त नेपालको कोही पनि कन्स्ट्रक्सन इन्डस्ट्रीमा मान्छे बस्दैन होला। त्यो भयो भने फेरि कन्ट्र्याक्टर सब बाहिरबाट ल्याउनु पर्ने होला, बाहिरबाट ल्याएर सबै पैसा बाहिर जाने होला। त्यसो हो भनेदेखि नेपाल सरकारले यसरी अप्रत्याशित रूपमा बढेको जसको चाहिँ वेटेज हेर्दाखेरि 15-20% थप चाहिँ भार परेको छ, त्यो सबै भार चाहिँ निर्माण व्यवसायले काम गरून् र तिनीहरूले नै घरखेत बेचेर देशको विकास होस् भन्ने, काम सम्पन्न होस् भन्ने जुन किसिमले ल्याएको छ त्यसले गर्दा आज हामी धराशयी भएका छौँ र 12 महिनाभन्दा कमको हकमा त मूल्यवृद्धि दिन्न भन्ने खालको चाहिँ अवस्था छ। र यहाँहरूलाई जानकारी गराउँ, 80 रुपियाँबाट 180 हुँदाखेरि करिब करिब ट्याक्स मात्रै सरकारले एक्स्ट्रा 25-30 रुपियाँ पर लिटर ट्याक्स चाहिँ सरकारले उठाएको छ, त्यो पनि फिर्ता गर्दैन। अन्तर्राष्ट्रिय रूपमा जुन मूल्य बढ्यो त्यो त हामी तिर्यौँ तिर्यौँ, नेपाल सरकारले त्यो मूल्यवृद्धि भए बापत हामीले चाहिँ थप राजस्व दिनुपर्ने, त्यो पनि हामीले सरकारको राजस्वमा हामीले हालिदिनु पर्ने, अनि हामी चाहिँ घरखेत बेचेर काम गर्नु परिस्थिति आएको छ। यस्तो कुरा हामीले चाहिँ आन्दोलन गऱ्यौँ, आन्दोलन सहमति गऱ्यौँ, तर त्यो सहमति लागू गर्दैन। अब पहिला पहिला लेट पेमेन्ट हुन्थ्यो भन्दाखेरि धेरैले पत्याउँदैन थिए, कामै गर्न सकेका छैन, विकास बजेटमा चाहिँ फ्रिज भएर चाहिँ गएको छ, 60 सर नेपाल सरकारले भन्नु हरेक वर्ष 50-60 भन्दा खर्च गर्न सक्दैनौँ, 40% हाम्रो चाहिँ बजेट फ्रिज भयो भनेर हरेक वर्ष नेपाल सरकार हल्ला गर्छ। तर पोहोरबाट थाहा पाउनुभयो नि, पोहोर पनि के भने हाम्रो चाहिँ एलोकेटेड बजेट चाहिँ खर्चै भएन, निर्माण व्यवसाय काम नगरेर भन्छ, तर हाम्रो 25-30 अरब रुपियाँ चाहिँ 18 नम्बर फारम भरेर हामीले चाहिँ राखेका छौँ। एकातिर हामीले काम गरेपछि नपाउने, अर्कोतर्फ नेपाल सरकार के भन्छ भन्दाखेरि बजेट हाम्रो एलोकेटेड बजेट खर्च गर्ने निर्माण व्यवसाय काम नगरेर भन्नु। अब यो त फेक कुरा हो नि त, यो हरेक वर्ष कुरा आउँछ र हरेक वर्ष पत्रकार साथीहरू पनि त्यही भन्नुहुन्छ, निर्माण व्यवसायले काम नगरेकोले यति अरब चाहिँ तपाईँको फ्रिज भयो भन्नुहुन्छ। तर रियालिटी त्यो हो त। गत वर्ष कुरा गर्नु मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, 25-30 अरब रुपियाँ हामीले बिल पेस गरिसकेको काम बिल पेस गरेर कतिको कति छ, बिल पेस गरिसकेको पनि हाम्रो करिब करिब 20-25 अरब नेपाल सरकारले असार महिनासम्म भुक्तानी गर्न सकेन। तैपनि भन्छ के भन्दाखेरि व्यवसायले काम गर्न नसकेर हामीले खर्च गर्न पायौँ भन्छ। यो त फेक न्युज हो नि त, फेब्रिकेटेड न्युज हो नि त। काहीँ न काहीँ गल्ती भएको छ नि, एकातिर पैसा दिन नसक्ने, अर्कोतिर खर्च गर्न सकेन भन्ने। अब यहाँ ल्यान्ड एक्विजिसनको कुरा गर्नु सरले अघि मैले भने त्यो प्रोजेक्ट प्रिपेरेसन गर्नेकै बखतमा चाहिँ तपाईँको चाहिँ ल्यान्ड एक्विजिसन गरेकै हुनुपर्छ भनेको छ, तर त्यो गरे हुन्न। उहाँले चाहिँ काम टेन्डर लगाइहाल्नुहुन्छ, काम गर्नको यो मेरो जग्गामा छोडिदिन भन्नुहुन्छ, अनि निर्माण व्यवसायले चाहिँ त्यहाँ चाहिँ खुसामत गर्नुपर्ने, अनि त्यहाँ निर्माण व्यवसायले चाहिँ धेरै चाहिँ लफडा बोक्नुपर्ने त्यो समस्याहरू हुने हुन्छन्। अब डिजाइनको कुराहरू समस्या आउँछन्, कहिलेकाहीँ चाहिँ पुलहरू मिस गरिदिए, कतिवटा पुलहरू चाहिँ डिजाइनको समस्या भएर तपाईँलाई थाहै होला, यो चाहिँ के ओखलढुङ्गा जाने त्यो के खोला घुर्मीको केसमा चाहिँ तपाईँको चाहिँ 10जना प्रोजेक्ट म्यानेजर चेन्ज हुनुभयो, तर कसैले डिजाइन चेन्ज गर्न मान्नु भएन। किन गर्ने उहाँ डिजाइन चेन्ज गर्ने अख्तियारले बोलाइहाल्छ भनेपछि निर्माण व्यवसाय सफर भइबस्ने, त्यहाँका स्थानीय निकाय चाहिँ तपाईँको स्थानीय बासिन्दाहरू चाहिँ समस्या भइरहने, तर त्यो 10 वर्ष पनि तपाईँको चाहिँ भएन। तर लास्टमा चाहिँ अति भएपछि मलाई लाग्छ त्यहाँको सांसदहरू सबै लागेर चाहिँ डिजाइन परिवर्तन गरेर त्यो काम सम्पन्न हो। यस्तो खालको समस्याहरू हुन्छन् र तर चाहिँ भनिन्छ के भन्दाखेरि व्यवसायीले 10 वर्ष भइसक्यो ठेक्का चाहिँ लागेको, अहिलेसम्म पुल बनाएर भनेर हामीलाई ब्लेम लाग्ने गर्छ। त्यसै गरेर रुख काट्ने कुरामा तपाईँहरूले भन्नुभयो, अस्ति चाहिँ हाम्रो आर्मी चिफले भन्नुभयो, आर्मी चिफ भनेको तपाईँको चाहिँ अब आर्मी हाम्रो चाहिँ संस्था नै यस्तो हो कि त्यसलाई कसैले पनि छुँदैन। त्यस्तो संस्थाले पनि रुख काट्न नसकेको अवस्था भने हामी निर्माण व्यवसाय कसरी काम गरिरहेका हौँ? रिलोकेसन सर्भिसको कुरा गर्दाखेरि तपाईँको चाहिँ बत्तीको पोलहरू, टेलिफोनको पोलहरू रोड सिधीसँग लागेको हुन्छ तर पोल सार्न मान्दैन। त्यो फेरि सम्बन्धित अथोरिटीले चाहिँ सम्बन्धित निकायले नगरेसम्म हामीले सार्न मिल्दैन। यो खालको समस्याहरू हुन्छन्। त्यो कुरा चाहिँ हाम्रो मिडियाको साथीहरूले आम पब्लिकले कहिले बुझ्ने? अब यो कुरा हाम्रो चाहिँ बजेट भाषणमै बेला बेला आउँछ, हामीले पनि पटक पटक भनेका छौँ। प्रोजेक्ट म्यानेजरहरू अब नेपालमा तपाईँलाई थाहै छ, प्रधानमन्त्री 1-1.5 वर्षमा चेन्ज हुने, मन्त्री 8-10 महिनामा चेन्ज हुने, प्रोजेक्ट म्यानेजर हरेक मन्त्री चेन्ज हुँदै पछि चेन्ज गर्नुपर्ने। हाम्रो भनाइ के हो भनेदेखि प्रोजेक्ट म्यानेजर भनेको होल प्रोजेक्टलाई म्यानेज गर्ने मान्छे प्रोजेक्ट म्यानेजर हो। त्यो मान्छे त्यहाँ बस्यो भनेदेखि उसले सबै समस्या थाहा हुन्छ, कहाँ समस्या छ, कहाँ भइरहेछ, कहाँतिर गर्नुपर्ने भन्ने थाहा हुन्छ। तर यहाँ समस्या के हुन्छ भनेदेखि कुनै गाह्रो काम गर्नु पऱ्यो भने सरुवा खोज्ने अथवा चाहिँ नगर्ने अथवा चाहिँ मन्त्रीले चेन्ज गरिदिइहाल्ने, त्यो अवस्था भएको कारणले प्रोजेक्ट म्यानेजर चेन्ज भएको कारणले हाम्रो चाहिँ युओटी कुराहरू, भिओ कुराहरू, बिलको कुराहरू उसले 2-3 महिना चाहिँ ऊ सरुवा हुने अवस्था भइसकेपछि उसले चाहिँ झुलाएर राख्छ। अनि नयाँ प्रोजेक्ट म्यानेजर आउँछ, उहाँले फेरि 2 महिना चाहिँ बुझ्न लाग्छ, 4 महिना हामी लेट भयो नि, त्यो लेट भएको हामीले कम्पेन्सेसन कहाँबाट पाउने? त्यो खालको हो भने प्रोजेक्ट म्यानेजरहरू चाहिँ कम्तीमा पनि प्रोजेक्ट सिद्धिन्जेलसम्म राख्नुपर्ने हुन्छ। यदि उसले ठुलै गल्ती गरे नगरेसम्म त्यो भयो भने उसलाई रेस्पोन्सिबल हुने ल।
उसले चाहिँ आफ्नो अपनत्व फिल गर्ने होला र मैले आफ्नो कार्यक्रममा यति काम सिद्ध्याउनुपर्छ भन्ने होला, त्यो अर्डर चाहिँ पनिसमेन्टको पनि कुरा गर्नुपर्ने होला नि त। उसले टाइममा काम सिद्ध्यायो भनेदेखि उसलाई स्याबासी दिनुपर्ने होला, प्रमोसनमा चाहिँ सहिलो गर्नुपर्ने होला। त्यो भयो भने उसले काम गर्नु खोज्छ। 6-6 महिना पछि मान्छे चेन्ज गर्ने अनि निर्माण व्यवसायले काम गर्ने एउटा हामीलाई दोष दिएर होला त। अब मेटेरियल सोर्सको कुरा सरले भन्नुभयो, कहाँ गएर गर्ने? खोलामा चाहिँ सिडिओ र चाहिँ प्रहरीले छिर्न नदिने, अलिअलि भयो भनेदेखि चाहिँ स्थानीय निकायको चाहिँ वडा अध्यक्षदेखि लिएर चाहिँ गाउँपालिका अध्यक्षले थर्काउने, हुँदा हुँदा हारेको वडा अध्यक्षले पनि थर्काउने, म दुईपल्टले हारेर मलाई चाहिँ वास्ता नगरेको म पनि देखाइदिन्छु भनेर भन्ने, अनि हामी कहाँ गएर काम गर्ने? हारेको वडा अध्यक्षलाई पनि हामीले चाहिँ कोअर्डिनेसन गरेर चाहिँ फकाएर चाहिँ खोलामा हामी पस्नु पर्ने अवस्था छ। अनि काम गर्न सकिएन भनेर निर्माण व्यवसायको दोषमा दिएर होला त?